सम्पूर्णमा हार्दिक नमस्कार। यसपालिको कविताको शीर्षक रहेको छ विदेशको डेरा। निजी डेरा सजाउनलाई काँधमा परिवार बोकी हिँडे, बुवाको थाप्ली छोप्न, आमाको पैतालो सेक्न रने बिरे बुधेले गाउँ छोडे। विदेशिनु कसलाई पो मन हुन्छ र बृहत जिम्मेवारीले मुङ्लान पस्नु भन्छ र विदेशको खाडीमा निर्दोष बुधे पिसोलिन्छ र कठै निजी डेरा सजाउनलाई सपना चकनाचुर हुन्छ र कठै निजी डेरा सजाउनलाई सपना चकनाचुर हुन्छ र शिक्षा र परिश्रम विफल हुन्छ र स्वदेशमा सन्तानको मन कठै रुन्छ र स्वदेशमा सन्तानको मन कठै रुन्छ र स्वदेशमा एक हल गोरु छ, बाटीमा सुन्दर कोठे बारी छ, दिनरात परिश्रम गर्दा पनि पुग्दैन परिवारको खर्च जुटाउन, जीवन गरुङ्गो भारी छ, जीवन गरुङ्गो भारी छ। विदेशमा सामग्रीको भाउ बिक्री चर्केको हेर्दा, विदेशमा सामग्रीको भाउ बिक्री चर्केको हेर्दा, स्वदेशमा आफ्नै सामग्रीले बजारीकरण नपाएको हेर्दा, स्वदेशमा आफ्नै सामग्रीले भाउ बिक्री नपाएको हेर्दा, विदेशमा पारेको दहीको घिउले, विदेशमा पारेको दहीको घिउले गाह्रो पर्छ निजी डेराको छानो फेर्दा, गाह्रो पर्छ निजी डेराको छानो फेर्दा। विदेशको डेरामा जिउँदो लास भएर बाँच्नुपर्छ, विदेशको डेरामा जिउँदो लास भएर बाँच्नुपर्छ, निष्ठुरीको देशमा पसिनाको कमाइ माग्नुपर्छ, निष्ठुरीको देशमा पसिनाको कमाइ माग्नुपर्छ। अमान्छेहरू हुन्छ विदेशमा, अमान्छेहरू हुन्छ विदेशमा, कात्रोले पार्थिव शरीरलाई ढाक्नुपर्छ, कात्रोले पार्थिव शरीरलाई ढाक्नुपर्छ। जन्मथलो मनमा राखी, जन्मथलो मनमा राखी आधा जीवन विदेशको डेरामा काट्नुपर्छ, आधा जीवन विदेशको डेरामा काट्नुपर्छ। धन्यवाद।